भिजिट नेपाल 2020 सफल पारौँ आन्टी, भिजिट नेपाल 2020 सफल पारौँ आन्टी, सरकारले नै बजाइसक्यो घोषणाको घन्टी। हिमालयका दृश्य बेचौँ इलामको चिया, बटुलेर राख्न सक्छौँ विदेशीले दिया। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै परे आफ्नै बोयफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन, टाँसिन नगए घोच्दैन। सीताराम दाई, तपाईँको बारेमा भनिएन भने त फेरि सुरु गरे जस्तै हुँदैन। भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ। धुर्मु सुन्तलीबाट सिक्ने हो भने मात्रै यो देशको समस्या हल हुन सक्छ। मलाई यहाँ मदन कृष्ण श्रेष्ठज्यूको के आवाज राखिदिनुहोस् भनेर भन्नुभएको छ। अब के भन्ने होला त है। अब विशाल भन्याजी कहाँ जानुभयो? अगाडि हुनुहुन्छ? उहाँलाई धेरै धेरै धन्यवाद, सबैभन्दा धन्यवाद उहाँलाई धेरै छ। यो च्यासल जस्तो ठाउँमा यस्तो कार्यक्रम गरिदिनु भयो। च्यासल भनेको कस्तो ठाउँ हो भन्दाखेरि पहिला पहिला हामी हरिभाइ र म बसेर चाहिँ स्क्रिप्ट लेख्नुको लागि चिया पसलमा बसेर चिया खाँदै स्क्रिप्ट लेख्दै गर्ने, अनि चिया खाँदै स्क्रिप्ट लेख्ने गर्ने भएर आज कहाँ भेट्ने होला दाइ भनेर हरिले फोन गर्दाखेरि त्यहीँ चिया पसलमा भेटौँ न, चिया पसल चिया पसल चिया पसल भन्दा भन्दै च्यासल भएको। नामको एउटा लामो कहानी छ। विदेशमा पनि नाम थुप्रै नाम विभिन्न किसिमले राखिएको छ। एउटा ट्युनिसिया भन्ने देशको नाम कसैले सुन्नुभएको छ? त्यहाँ पहिला नामै थिएन, त्यहाँ नाम थिएन। त्यहाँको राजाको नाकमा यति लामो ट्युमर पलाएर राजा निसासिएको भएर त्यहाँ ट्युनिसिया भन्ने ठाउँको नाम रहेको। ब्राजिल भन्ने देशको नाम कसरी नहेर तपाईँलाई थाहा छ? मलाई एकछिन त थाहा भयो नि, तर विदेशी पर्यटकहरू त्यहाँ गएको बेला महिलाहरू लगाएको पोसाक देखेर जिल खाएको भएर त्यस्तो भएको हुनुपर्छ। एउटा पानामा भन्ने ठाउँको नाम छ, पानामा, इटामा होइन, सुरतमा पनि होइन, चिडीमा पनि होइन, पानामा। खेल्दै जाँदाखेरि दाउ त्यसैमा लाग्यो, त्यही भएर पानामा भएको थियो। एउटा इटली भन्ने छ, इटली, इटली होइन इटाली हो त्यो। त्यो इटाली, इटालीमा पनि हाम्रो नेपालको जस्तै ठुलो आन्दोलन भएको बेलामा सबैले हात हातमा इटा लिएर बसेको भएर इटाली भएको। मेक्सिको कसरी हो? मेक्सिको अमेरिकामा छिर्ने बेलामा मेक्सिको पालबाट भए पनि भित्र छिर्ने। अर्जेन्टिना भन्ने ठाउँको नाम छ नि, त्यहाँ एन्टेना नै थिएन त्यहाँ पहिला। त्यहाँ फुटबल खेल्ने खेलाडीहरू छ नि, एन्टेना छैन केमा हेर्ने? त्यहाँ अर्जेन्ट एन्टेना चाहियो भनेर भनेको हुनाले त्यहाँ एन्टेना भयो। त्यस कारण अब नामले कोही पनि ठुलो हुँदैन, कामले ठुलो हुने हो। तपाईँहरूले गर्नुभएको काम भनेको सन्तोषजनक मात्रै छैन, सन्तोष पन्तजनक छ। धेरै धेरै धन्यवाद। र यो सोमा चाहिँ प्रधानमन्त्रीले ल्याउनु भएको भने उहाँले बाजी मार्ने पक्का थियो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त एकपछि अर्को प्रतिस्पर्धीहरू आउनुभएको देख्दा मलाई बडो उदेक लागेर आउँछ। हेरिराखेको छु त हाम्रा केही समस्याहरू पनि छन्, अवश्य पनि छन्। अब हाम्रो यो सानो पन्त भाइले खाली नेताहरूलाई हानेको देख्छु म। ठिक ठाउँमा ताकेर हान्नुपर्छ, जथाभावी हानेर लाग्दैन। अहिले हाम्रो छिमेकी चिनमा एउटा भाइरसको बिगबिगी चलेको छ, कोरोना भाइरस। त्यसलाई भिड्नका लागि एन्टिभाइरस बनाउने भनेको सेन्टिभाइरस बनाउनु भएको। हास्य व्यङ्ग्यको यात्रा राम्रो छ। हाम्रो खबपु उहाँको छेड गरियो भन्दाखेरि त खड्गपुन नै हो। इङ्ग्लिसमा भन्ने हो भने तपाईँ पनि केपी हो खड्गपुन, म पनि केपी, तपाईँ पनि केपी, जहाँ पनि केपीकै छ। हास्य व्यङ्ग्यमा नेताहरूले ठिक काम गर्न सकेनन् भने अबको राजनीतिमा नेताभन्दा पछाडि कलाकार नै आउँछ भन्ने कुराको ज्वलन्त उदाहरण पनि हो यो कार्यक्रम।
करोड करोड। निश्चित रूपमा उहाँले के भन्नुहुन्छ, हाम्रो मगर भाइ पनि रोल्पाबाट अस्तिको तपाईँको मैले राम्रोसँग चाहिँ हेरेँ, ओलीजीले भने जस्तै गोलमटोल प्रकारको सबै चाहिँ तपाईँले भनेको पनि ठिक होइन, ओलीजीले भनेको पनि ठिक होइन। त्यसकारण चिज के हो त भन्नुहोला भने वाइल्ड कार्ड इन्ट्री जो भएको छ बडो चाहिँ संवेदनशील तरिकाले यो भएको छ, बडो नौलो तरिकाले चाहिँ बडो चाहिँ अर्कै प्रकारले यो वाइल्ड कार्डले एउटा ऐतिहासिक मान्यता स्थापित गरेको छ भन्ने म ठान्छु। तथापि मलाई के लाग्छ त भन्दा ओलीजीले त भन्नुहोला तँ पनि वाइल्ड कार्ड इन्ट्री त होस् नि। मलाई के लाग्छ त भन्दा ओलीजीसँग चाहिँ म सहकार्यको हिसाबले अहिले नजिक छु, तर खास गरिकन चाहिँ यो कलाकार पनि हुँ म। रेखा थापाजीसँग नाचेको भिडियो मात्रै होइन, मेरो आन्तरिक कार्यक्रममा पनि म बडो चाहिँ नाच्ने गर्छु। त्यस हिसाबले ओलीजीले भन्नुभयो नेताले सकेनन् भने कलाकारको पालो आउँछ। खास त म पनि कलाकार हो, म ओलीजी पछि मेरै पालो आउँछ भनेर पर्खेर बस्ने, उहाँ कलाकारलाई जिम्मा लाउनु खोज्ने, यहीँनिर चिज गडबड छ। त्यसकारण म भन्न चाहन्छु कि ओलीजी र देउबाजी मेरा लागि बराबर हुनुहुन्छ। हामी तिनजनाको त्रिकोणात्मक सम्बन्ध अहिले पनि निरन्तर चलिरहेकै छ।
ए बाबा, निरन्तर कसरी चल्छ भनेको अहिले कसरी चल्छ निरन्तर? तपाईँ यार घरि यता मसँग मिल्नुहुन्छ, घरि उता गएर मिल्नुहुन्छ यार। तपाईँमा कुन भाइरस छिराएको छ भनेको थाहा भएन यार। त्यस कारणले गर्दाखेरि घरि यता मिल्ला घरि उता मिल्ला, तपाईँको कारणले गर्दाखेरि हामीले हारेको चुनाव हारा हो नि। यो हेर्नुहोस्, यो कोइराला अगाडि जागेर बसेको कोइरालाले जित्छ नि पार्टीभित्र, हाम्रो पार्टीमा त्यस्तै छ नि। कोइरालासँग मेरो लडाइँ पनि छ अहिलेसम्म यार। हाम्रो पार्टीमा जित्ने पनि कोइराला हो, यहाँ जित्ने पनि कोइराला हो यार। के गर्छ के गर्छ थाहै हुँदैन यार, दलाली गरिरहेको छ कार्यहरू गरेर। त्यस कारणले गर्दाखेरि केही कुरो बुझ्न सकिँदैन। प्रचण्डजीले के गरौँ के गरौँ, बाबुरामजीलाई सँगसँगै लिएर हिँड्नुको भए त उहाँले सिङ्गल जित्नुहुन्थ्यो नि त यार।
प्रश्न कहाँनिर हो भने हामीलाई अरू कसैले मिलाइदिएर पनि हामी मिल्नेवाला छैन। फेरि हामी मिल्यौँ भने पनि बाजी मार्ने अर्कैले हो। हामी अरूले खेलाइदिएको खेल खेल्दैछौँ, जसरी भाइहरू खेल्दै हुनुहुन्छ। त्यसकारण खै त करोड पनि भन्न छोड्नुभयो।
एकमुष्ट दिन्छु लास्टमा।
ठिक छ, त्यो धन्यवाद। तर जहाँसम्म लाग्छ तपाईँले करोड करोड भनेको सुन्दा मलाई पक्कै पनि तपाईँ विकास र समृद्धिकै यात्रा हुनुहुन्छ भन्ने पूर्ण विश्वास छ। कसै कसैले भनेको सुन्छु कि यो करोड करोड चाहिँ त्यत्तिकै भनिएको छैन, पक्कै पनि कहीँबाट घुसपैठ भएको हुनसक्छ। त्यसकारण चाहिँ यहाँनिर यो करोडको विषय उठ्दाखेरि सम्पत्ति छानबिन आयोग गठन गर्नुपर्ने हो कि भन्ने पनि कुरो उठेको छ। तर मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भन्दा नेता र कलाकारमा खासै भिन्नता छैन। नेताले पनि सपना देखाउने हो, पुरा गर्ने भनेको होइन। मुखले बोलिदिने हो, काम गर्ने होइन। तपाईँले पनि करोड भनिदिने हो, दिने होइन। त्यसकारण तपाईँ हामी बिचमा थुप्रै समानताहरू छन् भन्ने म ठान्दछु र पक्कै पनि योभन्दा पछाडि पनि अर्को केही पालो आउँछ भन्ने तपाईँहरूले महसुस गर्नु नै भएको होला। र जहाँसम्म मलाई लाग्छ केही समयभित्रै हाम्रा यी प्रतिस्पर्धी साथीहरूले आफ्नो सुन्दर फुल जस्ता सुन्दर प्रतिभाहरूले चाँडै नै वैधता पाउनेछन् भन्ने मेरो भनाइ हो। के हो त भन्दा वैधता पाउने हो कि वैद्य पाउने हो भन्ने खालको कुरा हुन्छ होइन। अब फुलको कुरा गर्नुहुन्छ भनेदेखि भर्खरै मात्र भ्यालेन्टाइन डे गयो भन्ने खालको कुरा भयो होइन।
छिमेकी भारतबाट 1.5 करोडको त फुल मात्रै नेपालमा भित्रियो भन्ने खालको कुराहरू भयो होइन। हो त्यो फुल चाहिँ प्रतिक्रियावादी तत्त्वहरूको फुल हो भन्ने खालको कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा पुँजीवादी प्रतिस्पर्धा हो भन्ने खालको कुराहरू हुन्छ। हेर्नुहोस्, नेपाली राजनीति पनि पुँजीवादी प्रतिस्पर्धा हो, यो पनि पुँजीवादी प्रतिस्पर्धा हो भन्ने खालको कुराहरू हुन्छ। हेर्नुहोस् होइन, मेरो दृष्टिकोणबाट, मेरो एङ्गलबाट मैले राख्ने कुरा यही हो भन्ने खालको कुराहरू हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि पैसा यताबाट पनि करोड आउँछ होइन, त्यस कारण पैसालाई सबैभन्दा बढी महत्त्व दिइन्छ भने पुँजीवादमै दिने हो भन्ने खालको कुराहरू हो।
यहाँहरूलाई म भन्न चाहन्छु, अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नबलेको आगो बल्छ यो देशमा, माटोसँग मिलेर बाँच्न कठिन हुन्छ, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा। मान्छेको सपना जल्न दिनु हुँदैन। हरेक मान्छेका मुख्य सपनाहरू पुरा होउन्, त्यसका निमित्त मान्छेका गलत प्रवृत्तिहरूलाई तीर हान्ने काम यो कमेडी च्याम्पियनले गरेको छ र नेपाली हाँस्य व्यङ्ग्यको इतिहासमा एउटा उचाइ कायम गर्न नि यसले निकै ठुलो भूमिका खेलेको छ। भोलि गएर नेता हुने मेरो पनि चान्स छ भन्दै हास्य व्यङ्ग्य अतिरञ्जित होइन, न्यायसङ्गत हुनुपर्छ भन्ने मेरो व्यक्तिगत माग राख्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।